एमालेबाट निकालेपछि भिम रावल भए फाएर। दर्शकहरू, केपीलाई प्रश्नै प्रश्न, प्रधानमन्त्री केपी ओलीलाई प्रश्नको चाङ लगाएपछि केपीले के के दिन्छन् जवाब हेरौँ, सुन्नुहोस् आवाज। जुन एमालेका एकदमै होनार जुन वरिष्ठ नेता भिम रावलको आवाज जस्ताको तस्तै।
प्रचण्ड र रवि लामिछाने गर्न लागेकोले एमाले काङ्ग्रेस गठबन्धन बनेको कुरा सार्वजनिक रूपमा भन्नुभएको होइन र? काले भिम रावल खै भनी प्रश्न गर्दा उत्तेजित भएर चुप लागेर बस्नुहोस्, भीम रावलको माया लाग्छ भने लागे अब अछाम त्यही पारिपट्टि त जानुहोस् भनी मञ्चबाटै झोकिएर दिएको जवाबले तपाईँको गैर जिम्मेवार चरित्र र दुराग्रह छताछुल्ल हुन्न र? तपाईँलाई कञ्चनपुरका कतिपय जनता प्रश्न गरिरहेका छन्, तपाईँले 73 वर्षको बुढो अवस्थामा अध्यक्ष र प्रधानमन्त्रीमा किन मुख बाएको बाए गरी खाइरहनु भएको छ त? पञ्चायतकाल हुँदै 19 पटक मन्त्री भएकालाई 20औं पटक र गुटियाहरूलाई अनेक पटक मन्त्री लगायतका ठुला पदहरू किन दिइरहनु भएको छ त? राजपाले संविधान दिवसलाई कालो दिवस भन्नुका साथै विगतमा राजविराजमा जाँदा तपाईँ समेतलाई सिद्ध्याउने षड्यन्त्र गर्ने र प्रधानमन्त्री भएर प्रदेश सभामा जाँदा कालो झन्डा देखाउने, तर त्यही पार्टीका मानिसलाई तपाईँले संसदीय सङ्घको सभापति बनाउनुको।
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन आक्रोशपूर्ण शैलीमा भिम रावलले केपी ओलीलाई प्रश्नै प्रश्न गर्नुभएको छ, जुन रवि लामिछानेलाई भएको अन्याय विरुद्धको बारेमा नि बोल्नुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आएको बेल आइकनमा टच गर्नुहोला। र तपाईँहरू विश्वभरि कुन कुन कहाँ कहाँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट अनिवार्य गर्नुहोला। दर्शकहरू, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ, आउनुहोस्, let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि आइसकेको छु, जुन आज भिम रावलको बारेमा विषयवस्तु लिएर, जुन एमालेका होनार नेता भिम रावल जुन असमका हुनुहुन्छ। आदरणीय दर्शकहरू, भिम रावलले एमाले पार्टी प्रवेश गरेदेखि जनता र राष्ट्रको लागि हितमा हुने काम गरिरहनु भएको थियो र राष्ट्र हितको बारेमा पनि आवाज बुलन्द रूपमा बोलिरहनु भएको थियो। यसरी राष्ट्र र हितप्रति र यो एमसिसीप्रति पनि उहाँले विरोध गर्नुभएकै थियो। यसरी राष्ट्रको हितमा बोल्दा केपी ओलीलाई सही नभएर उहाँलाई निष्कासन गरिसक्नुभयो। अहिले पहिला कारबाही गर्नुभएको थियो जुन सच्चिनको लागि, र यसरी पार्टी पनि फुटाउनु भयो संसद विघटन गरेर केपी ओलीले। यसरी राम्रा राम्रा व्यक्तिहरूलाई छानी छानी यदि केपी ओलीलाई चित्त बुझेन भने तुरुन्तै निकालिहाल्नुहुन्छ। यो उहाँको अहिले होइन, पहिल्यैदेखि आएको मनोवृत्ति पनि हो, उहाँको चरित्र पनि हो। अहिले भिम रावललाई निकालिसकेपछि धेरै व्यक्तिहरूले उहाँको चरित्रप्रति र केपी ओलीलाई प्रश्नै प्रश्न गरिरहेका छन्। सामान्य जनमानसदेखि लिएर भिम रावलले पनि पत्रकार सम्मेलन गरेर तुरुन्तै उहाँलाई विगतदेखि अहिलेसम्मका लगभग वार्षिक कार्ययोजनाहरू सुनाइरहेका छन्। उहाँलाई प्रश्नै प्रश्नको भारी बोकाएपछि अब प्रश्नको भारी बोक्न सक्ने नसक्ने, प्रत्युत्तर दिन नसक्ने, सक्ने नसक्ने केपी ओलीको हातमा रहेको छ। आदरणीय दर्शकहरू, अब उहाँले छिटै स्वतन्त्र व्यक्तिहरूसँग मिलेर वा रवि लामिछाने, ज्ञानेन्द्र साई, अर्को बालेन जस्ता व्यक्तिहरूसँग मिलेर पार्टी खोल्नुहुन्छ या अब आफ्नै छुट्टै पार्टी खोल्नुहुन्छ या एमालेमै फर्केर बस्नुहुन्छ। दर्शकहरू, यो एमालेमै फर्किने त अब चान्स नै छैन।
उहाँ अब छुट्टै पार्टी खोल्नुहुन्छ अथवा स्वतन्त्र व्यक्तिहरूसँग मिलेर पार्टी खोल्नुहुन्छ, यो हेर्न बाँकी नै छ। उहाँले राष्ट्र र राष्ट्रियताप्रति वफादार रहेर राजनीति गरिरहनु भएको थियो, गर्नुहुन्छ होला अब पनि। र यसरी केपी ओलीलाई कुनै न कुनै व्यक्ति चित्त बुझेन भने, केपीप्रति विरोध गर्यो भने, राष्ट्रको हितमा काम गर्नुपर्छ भन्यो भने एमालेको विरोध गर्दा बित्तिकै तुरुन्तै संसद विघटन गर्नु छ कि अथवा निकाल्नु पर्छ कि के गर्नुहुन्छ, उहाँले तुरुन्तै एक्सन लिइहाल्नुहुन्छ। ल सुन्नुहोस् जुन भिम रावलको आवाज जस्ताको तस्तै।
किन दिइरहनु भएको छ त? राजपाले संविधान दिवसलाई कालो दिवस भन्नुका साथै विगतमा राजविराजमा जाँदा तपाईँ समेतलाई सिद्ध्याउने षड्यन्त्र गर्ने र प्रधानमन्त्री भएर प्रदेश सभामा जाँदा कालो झन्डा देखाउने, तर त्यही पार्टीका मानिसलाई तपाईँले संसदीय सङ्घको सभापति बनाउनुको रहस्य के हो? बागमती किनारमा बसोबास गरिरहेका सुकुम्बासीलाई स्थानान्तरण गर्नको लागि बनाइएको भवनलाई प्रधानमन्त्री भएको बेला आफ्नी श्रीमती संरक्षक रहेको मानव सेवा आश्रम नामक गैर सरकारी संस्थालाई निःशुल्क उपयोग गर्न दिनु के सुशासनको परिचयको हो? 2079 साल पुस 10 गते एकातर्फ शेरबहादुर देउवालाई फोनमा आफू दिउँसो 3 बजे बालुवाटार आउने र एमाले तथा काङ्ग्रेसको संयुक्त सरकार बनाएर जाने, त्यसको लागि लिखत तयार गर्न भनेर काङ्ग्रेसी नेताहरूलाई पर्खाउने, अर्कोतर्फ बालकोटमा प्रचण्डसँग सहमति गरेर बरन्डामा निस्केर हात हल्लाउने, फेरि त्यसको 7 महिनापछि पदको लागि राति 12 बजे एक व्यवसायीको घरमा बसेर सरकार परिवर्तन गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग साँठगाँठ गर्ने जस्तो निहित स्वार्थ केन्द्रित सत्ताको खेल तपाईँको घोर अवसरवादी चरित्रको द्योतक होइन र? तपाईँकै प्रधानमन्त्री कालमा तपाईँकै प्रधानमन्त्री कालका गृहमन्त्रीका छोरा र सुरक्षा सल्लाहकार समेतले ठुलो रकम असुलेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई ठगी गरेको होइन र? तपाईँ नै प्रधानमन्त्री भएको बेला 2076 साल असार 29 गते पुनः प्रतिवेदन तयार गर्न कार्यदल बनी त्यसै बेला कार्यदलको कार्यादेश।
आदरणीय दर्शकहरू, उहाँले जुन रासोपाका रवि लामिछानेप्रति र प्रचण्डप्रति जुन रवि लामिछानेलाई सरकारमा हुँदाखेरि प्रधानमन्त्रीको अफर गर्ने, यदि अस्वीकार गरेपछि रातारात तपाईँको एमालेसँग र काङ्ग्रेससँग भएको गठबन्धन, जुन केपीले पहिला प्रचण्डसँग र रविसँग भएर सरकार चलाएको, यदि आफ्नो फाइल खोल्न लागेपछि आफू आफ्नो केस तान्न लागिसकेपछि तुरुन्तै काङ्ग्रेससँग गठबन्धन गरेको र भुटानी शरणार्थी, गिरिबन्धु, ओम्नी जस्ता हरेक वाइट बडी जस्ता हरेक काण्डै काण्डहरूको प्रति पनि क्वेसन गरिरहनु भएको छ। यो यदि वास्तविक हो भने छानबिन हुनैपर्छ। दर्शकहरू, अब तपाईँ हामी सूचित हुनैपर्छ र सचेत हुनैपर्छ। यसरी 84मा तपाईँले भोट परिवर्तन गरेर नेपालका स्वतन्त्र युवा र अहिले उदाउँदै गरेका शक्तिहरूलाई साथ दिनुपर्छ। यी बुढाखाडा चोरहरूलाई, दलाल भ्रष्टहरूलाई बाइपास गर्नुपर्छ र आजीवन जेल खोज्नको लागि सबै लाग्नुपर्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला दर्शकहरू, र एकदमै धेरैभन्दा धेरै ग्रुपमा सेयर गर्नुहोला र तपाईँलाई कस्तो लाग्यो मनमा त्यस्तै प्रतिक्रिया दिनु पनि नभुल्नुहोला। यसरी रवि लामिछानेलाई पनि हेर्नुहोस्, अहिले 2-3 महिना हुन लागिसक्यो, रातारात कहाँ कहाँ हरेक नेपालका जिल्ला जिल्ला सहकारीमा घुमाइरहेका छन् बिना प्रमाण, जुन प्रमाण पनि छ भनेको प्रमाण पनि नक्कली साबित भइसकेको छ, जुन प्रहरी रिपोर्टले पनि नक्कली देखाइसकेको छ। दर्शकहरू, अब छुट्नुहुन्छ र छुट्यो भने यिनीहरूका दिनगन्ती सुरु हुन्छन्। गगने, केपी, देउबा जस्ता यिनीहरूका हरेक भ्रष्टाचार, प्रचण्डका के के छन् यी सब पुराना पार्टीहरूका भ्रष्टाचारहरू ल्याउनुहुन्छ। बाघ बाघ नै हो, खोरमा थुनेर स्याल हुँदैन भनेर रवि लामिछानेले पनि आफै अभिव्यक्ति दिइसक्नु भएको छ। र यदि म बाहिर आएँ भने मेरै हातले यिनीहरूलाई जेलमा कोच्छु भनेर पनि भन्नुभएको छ। म जस्तै गरेर छानबिन गर्ने हो भने केपी ओली जस्तो भ्रष्ट नेता नेपालमा कोही छैन भनेर पनि खुला चुनौती दिइसक्नु भएको छ। दर्शकहरू, यसरी विभिन्न काण्ड पनि बेला बेला आइरहेका छन्।
तपाईलाई थाहा पाइसक्नु भएको छ। अब रवि बाहिर आउनुहुन्छ। अब अन्तिम फैसला लगभग भइसकेको छ, जुन क्षितिज भाइले उहाँलाई साथ दिइरहनु भएको छ। अब यसरी बाहिर आइसकेपछि अब यी चोरहरूलाई, बुढाखाडालाई सबैलाई पालै पालो गरी जेल हाल्नुपर्छ। यो हाल्नको लागि तपाईँ हामी सबैले साथ दिनुपर्छ र 84मा यिनीहरूको 84 कटाउनुपर्छ यिनीहरूलाई र भोट चाहिँ परिवर्तन गर्नै पर्छ स्वतन्त्र युवाहरूलाई दिनुभयो भने। अब भिम रावल जस्ता व्यक्ति र स्वतन्त्र व्यक्तिहरू जाग्नुपर्छ।
सही बढ़िया, आप बढ़िया।
अब भिम रावलले पनि पार्टी खोल्छन् या के गर्छन् हेर्न बाँकी नै छ दर्शकहरू। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै thanks for watching this video. Will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।